हेलो नमस्ते everyone, welcome back to my another vlog. I hope fine. हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि जस्ट आज चाहिँ स्कुल प्रेजेन्ट डे 25 है। स्कुल प्रेजेन्ट चाहिँ जस्ट यो महिनामा चाहिँ 6 दिन भएको छ, अगाडिको महिनामा 19 दिन प्लस गर्दाखेरि 25 डेज भएको छ आज चाहिँ। अनि सुँगुर पनि ब्याएको छ, म देखाउनेवाला छु स्पेसल्ली है। जम्मा चारवटा जग्गा गाई यत्रो छ माउ चाहिँ, जम्मा चारवटा जन्माएछ बच्चा योपालि। के भयो यार, आज चाहिँ लसै लस छ यो हाम्रो यो महिनामा चाहिँ है। अनि आजको मेरो ड्युटी चाहिँ यस्तो खतरा छ कि कपडा पनि धोइरहेको छ आफ्नो होइन। अनि प्लस यहाँनिर हेर्नु यति धेरै भाँडा छ कि दुई तिन दिनदेखि मलाई राखिदिइरहेको क्या हेर्नु न। एउटा हात काटेर अनि बहाना बनाएर अनि मलाई 2-3 दिनको भाँडा चाहिँ अहिले मजाउनेवाला छ। त्यसैले गर्दाखेरि मजा पनि आउनेवाला छ, माझेर मजा पनि आउनेवाला छ। त्यसैले गर्दाखेरि टाइमलाई भिडियोमा भेटौँ है त ल। फाइनली भाँडा र कपडा चाहिँ धोएर चाहिँ मैले चाहिँ स्पेसल्ली होइन यस्तो रेनबो देख्न सक्नुहुन्छ। ओए फोटो खिचिदिउँ न भनेको कस्तो दामी आएको हेर्नु न, रेनबो आइदिरहेको, पुरै पानी चाहिँ परेको छैन त्यही पनि जस्ट रेनबो आइदिरहेको छ, यस्तो दामी होइन। 7वटा कलर हुन्छ र यसमा चाहिँ जस्ट मैले चाहिँ कतिवटा देखिरहेको छु, 4वटा देखिरहेको छु क्या, 4 अलमोस्ट 5वटा जति छ देख्नुहुन्छ। यस्तो बवाल छ क्या अरे। अनि यहाँ चाहिँ जस्तै त साफ गरिरहेको छ नयाँ नयाँ मान्छेहरूले। अनि यतातिर हाम्रो हजुरबा प्लस आन्टीहरूले चाहिँ जस्ट सच्चाइको आन्टीहरू होइन, हामी पनि सच्चाइ नै हो नि त, सच्चाइ के भनौँ परमेश्वरको सन्तानहरूले भनौँ न, सफा गर्दै हुनुहुन्छ। मैले चाहिँ जस्ट अहिले म बजार जान लाग्दैछु, म सिधै होइन बस प्रागको टेम्पल जानेवाला छु। त्यो टेम्पलबाट चाहिँ कस्तो नजारा देख्नेवाला छु यो रेनबोको। त्यहाँ जाँदासम्ममा यो रेनबो बसिरहेको छ कि जान्छ हराउँछ, हेर्नु सक्नुहुन्छ। हबको साउन्ड कस्तो आइरहेको छ। सो एभ्रिवान यहाँबाट रेनबो चाहिँ देख्ने रहेछ, तर एकदम बवाल देख्ने रहेछ है, किनकि डाइरेक्टली माथितिर पर्छ हेर्नु हो। अघि उहाँबाट देखाउँदा अर्को यतातिरसम्म थियो जस्तो लागिरहेको थियो, अहिले यहाँबाट त अलिकति देखिरहेछ। होइन कुरा के हो गाइज होइन, जस्ट यो चाहिँ के भएर आउँछ भन्दाखेरि त्यो लाइट हुन्छ नि, त्यो सनको लाइट, सनलाइट र अनि त्यसपछि पानी ठ्याक्क पर्दियो भने त्यति बेला आउने हो क्या रेनबो चाहिँ, त्यही लाग्छ मलाई चाहिँ। अनि हामीले जुन झर्ना चर्नातिर पनि हामी गयो भने अनि पानी परिरहेछ अर्कोतिरबाट रिफ्लेक्ट भइरहेछ भने इन्द्रेणी बन्ने हो क्या होइन। यो भनेको इन्द्रेणी भनेको घामको कलर हो क्या, घामको कलर चाहिँ देखिँदैन तर पनि कलर चाहिँ 7वटा हुन्छ घामको होइन, त्यही घाम रिफ्लेक्ट भएको हो क्या पानी परेकोले गर्दाखेरि। ल त्यही देख्नुहुन्छ बवाल छ, यस्तो दामी नजारा पनि छ अहिले। अब चाहिँ म कहाँ जाने छु, आजको फर्स्ट स्टेसन यहाँनिर यो आजको भ्लग नै यस्तो बनिरहेछ, थाहा छैन भोलि नेक्स्ट डेमा के हुन्छ I don't know. तर पनि मेरो यो क्यासेटमा मैले यस्तो एडजस्ट लगाएर बनाएको छु कि होइन, हिजो म देखाउनुवाला छु। यहाँनिर पुरै भित्र छ नि, त्यो चाहिँ पुरै त्यो क्र्याङ्क हो, यो के अरे बटम ब्राकेटको हो क्या। नर्मल साइकलहरूको बटम ब्राकेटमा एउटा छुट्टै लक पनि हुन्छ क्या बाहिरबाट लाउने, त्यो लक चाहिँ मैले यहाँ युज गरिरहेको छु क्यासेटको भित्र, किनकि क्यासेटै मिलेन क्या मेरो यार। केटाहरूले साट्दै किन क्यासेटको दाँती होइन, मेरो अर्को क्यासेटमा फेरि मिल्छ, यो अर्को क्यासेटमा चाहिँ यो हब मिल्छ, तर यसमा मिलिरहेको छैन। यसको मापा के भइरहेको छ थाहा छैन है। 1 2 3 4 5 6 7 8 9 10 दाँती नै छ यार छन चाहिँ, के भयो प्रब्लम मलाई केही थाहा छैन है। त्यसैले गर्दाखेरि जाउँ झोलुङ्गे पुलतिर गएर अनि भेट्नेछौँ हामी। Let's go. बाटो चाहिँ बाइक पनि जान्छ कि देख्नुहुन्छ, योगेन्द्र भाइको दोस्तको बाबाले चाहिँ लानुभएको छ होइन। खोला पुरै बाढी आइरहेको छु, अहिले म देखाउनेवाला छु कि एकदम बवाल इन्ट्रेस्टिङ तरिकाको बाढी आइरहेको छ। अनि जस्ट साउन्ड चाहिँ सुन्नु सक्नुहुन्छ, यस्तो लगाइरहेको छ देख्न सक्नुहुन्छ, क्लिप सानो होइन यहाँ, त्यहाँ देख्नु पनि घुमेको यहाँ है, यस्तो लगाइरहेको छु। थेट यार, अलिकति त्यसको त्यो एउटा फलाम हुन्छ क्या, वासर हाल्नुपर्छ त्यहाँनिर। फेरि वासर हाल्यो भने बिचमा वासर हाल्यो भने पनि होइन के हुन्छ भन्दाखेरि त्यही हुन्छ, चेन हुनु एउटा ग्याप बस्दिन्छ, त्यो ग्यापमा चाहिँ चेनै खसिदिन्छ क्या, ल्याङ भइरहेको। बरु ग्याप सानो भयो भने केही चिन्ता छैन, ठुलो ग्याप भयो भने चेनै बिचमा। ऊ ल मलाई यार खोला खेल्न आउँदैन ल केटाहरू, बग्यो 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 बग्यो। ओइ, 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 के गरेको भाइ? ओ भाइ, के गरेको? के गरेको भाइ? ओ, बग्यो बग्यो बग्यो।
बग्यो भनेको त साला आइदिएको रहेको ल यो भाइ त यार। उनीहरू नि यस्तो बाढीमा खेलिरहेको छ यार गाइज, मलाई डर लाग्छ कि यस्तो बाढीमा खेल्न चाहिँ। बगाउँदैन, बगाउँछ है केटा हो, बगाउँछ ओइ, बाढी आएर बगाउला भाइ, घर छ घर भनेर चाहिँ भन्नु हुँदैन, किनकि हामी पनि पहिला यस्तै भन्थ्यो मान्छेहरूले, खोला खेल्न छोडिदिन्थ्यो हामी पनि। त्यही भएर त बेसी भिटामिन डीको क्यापेसिटी बेसी भएर होइन, है कालो भएको यसरी देखिहाल्यो त अहिले रिजल्ट होइन। पहिलाको पानी के अरे खोला खेल्नुको रिजल्ट अहिले देखिहाल्यो। हिजो पनि कहाँ गएँ म भन्ने कुरा म भन्दैछु, हामी बेलुका होइन, हामी कहाँ गएको, म सुजन दाई कहाँ गएको भनेर अहिले भन्नेवाला छु होइन। जस्ट देख्न सक्नुहुन्छ भाइहरू जस्तो मजाले खेलिरहेको छ, पानीमा इन्जोय गरिरहेको। त्यो लाइफ चाहिँ हाम्रो गइसक्यो भनौँ न, किनकि अब खोला सोला खेल्नु यताउता टाइम त अब हुन्थ्यो नि त त्यति बेला। अहिले त स्कुल गयो आइज भ्लग बना आइज, यसरी भाँडा माझ कपडा धु, अनि त्यसपछि यतातिर भ्लग बनाउनु डुल, अनि फेरि जा एडिट गर भिडियो अपलोड गर। यो टाइमले चाहिँ हामी खोला सोलातिर पनि जान टाइम हुँदैन। टाइम भनेको एउटा स्याटरडे हुन्छ, स्याटरडे टाइममा पनि म आफ्नो काममा बिजी त अलिकति हुनु नै पर्छ होइन। त्यसैले गर्दाखेरि स्याटरडेको टाइममा पनि घरि साइकल बनाउनु, घरि आफ्नो काम हुन्छ, घरि सफाइ जानुपर्छ होइन। त्यसैले गर्दाखेरि पनि अलिकति टाइम हुँदैन, नत्र यस्तो खोला खेल्दिनँ हामी। कहाँ पुगेर अङ्कल सन्चै हुनुहुन्छ? हाम्रो अङ्कल चाहिँ हुनुहुन्छ, नाम बिर्स्यो, दिनेश अङ्कल होइन? ल ठिक छ। कहाँ पुगेर आउनुभयो अहिले?
म बजार।
बजार?
मुर्कुची घुमेर आएको है।
हजुर, मुर्कुची कस्तो लाग्यो मुर्कुची? इन्द्रेणी हरायो ल। हजुर।
एकदम रमाइलो।
ए, इन्द्रेणी देख्नुभएको थियो भर्खर? देख्नु भएन?
गरेन।
याद गर्नु भएन? कस्तो दामी लागिरहेको छ अहिले चाहिँ, गायब छैन क्या, गायब छ क्या, हेर्नु न। किनकि अलिकति घाम पनि डुबिसक्यो नि त अलिअलि होइन, उतातिर माथि माथि मात्र छ, त्यसैले अलिकति देखिरहेको छैन क्लियरली। सन्चै हुनुहुन्छ नि अङ्कल?
एकदम भाइ।
हो, घर हिँड्नु भयो अहिले?
एकदम।
ल बिस्तारै जाने। अनि मैले चाहिँ के भन्न लागेको थिएँ भन्दा स्कुलको बारेमा, अनि आज चाहिँ के पढाइ भयो, अनि त्यो स्कुल जानुभन्दा अगाडि चाहिँ हामी कहाँ थियौँ र कहाँबाट आएको थियौँ भन्ने कुरा म हिजोको बारेबाट भन्छु। हिजो चाहिँ नयन भाइको ह्याप्पी बर्थडे थियो होइन, अनि हामीले चाहिँ विस पनि गरिसक्यौँ, तर मैले अनलाइनमा काहीँ पनि विस गरिनँ। भाइलाई बेलुकै गएँ विस गरेँ होइन, टक्कसक्क टिका सिका त लागेन क्या, हामी केक सेक चाहिँ खुवाइदिएँ। मैले पनि मिस्टेकली खाएको थिएँ अलिकति होइन, तर फ्यालिदिएँ। हा म कस्तो भुलिदिरहेको क्या, अन्डा हालेको हुन्छ भन्ने कुरा। सुजन दाई पनि गएको थियो जान चाहिँ, म सुजन दाई गएको। अनि त्यसपछि अनि राति हामी त्यस्तै अब लाइन पनि जाने आउने जाने आउने यस्तो इरिटेसन भएको थियो कि होइन, बेकार गयो जस्तो लागिरहेको थियो बर्थडेमा। तर पनि खुसी त छुट्टै हुन्छ भाइहरूको बर्थडे होइन, साथीभाइहरूको बर्थडेमा खुसी त एक्स्ट्रा अर्डिनरी नै हुन्छ होइन। अनि भाइ खुसी नै भयो, राम्रो भयो। अनि लाइन चाहिँ गएको गएको थियो, मोबाइलको चार्ज पनि सकिनँ। अनि फेरि एकछिनमा लाइन आउँथ्यो, गीत सित बजाइहाल्यो नयन भाइले। अनि अलिकति नाच्न पनि नाचिएन तर होइन, किनकि नाच्नै आउँदैन त, त्यही भन्ने खोजेको। अनि बसी बसी अनि मामाहरू हुनुहुन्थ्यो, मामाहरूले पनि अब हामी चाहिँ ठ्याक्कै घर हिँड्न लागेको थियौँ होइन, 11-12 बजे क्या हिँड्न लाग्ने बेला। अब मामाहरूले पनि अलिअलि गफहरू गर्दै हुनुहुन्थ्यो, त्यसैले गर्दाखेरि मामा दाईहरू हुनुहुन्थ्यो होइन, गफहरू गर्दै हुनुहुन्थ्यो। मेरो चाहिँ आफ्नै पर्छ कि मेरो मामाहरू नै हो क्या, मेरो मम्मीको मामाको छोराहरू, यानि कि मेरो पनि मामाहरू नै पर्छ होइन। त्यसैले गर्दाखेरि के भनौँ, मामाहरू घर गएको थियौँ। भाइको बर्थडेमा स्पेसली चाहिँ हामीले स्पेसली नयन भाइको, जुन कि मैले अगाडिको भ्लगमा पनि देखाएको छु होला हजुरहरूलाई, मेरो साइकल चलाइरहेको थियो। र स्पेसली अनि त्यहाँबाट चाहिँ आएर अनि हामी कति त्यस्तै 12 बजे गएको। अब आफ्नो ओछ्यानमा अब त अब बानी हुन्छ नि त, अब सधैँ सुतिरहेको, अब भाइको घरको ओछ्यानमा होइन, अब भाइ सुतिराख्ने रुममा, अनि अब हामीलाई त बानी हुँदैन नि सुत्ने होइन। अब त्यहाँनिर अब अलिकति कस्तो ठाउँ चेन्ज गरेर सुतेपछि त्यस्तै हुँदो रहेछ, अलिकति एक्स्ट्रा लागेर निन्दै नलागेर त्यही ड्यार। अनि दुईजना आँट्ने जस्तो खाटमा चाहिँ हामी तिनजना सुतेको, भाइ त नयन भाइ त एक्लै सुत्थ्यो होला त्यहाँ, हामी तिनजना म सुजन दाइ र नयन त सुतेको। लाटो चेप्पा चेप भएर होइन हामी चाहिँ मस्त भुइँमा होइन म्याट स्याट ओछ्याएर, अनि मस्त गर्मी पनि भइरहेको थियो कि त्यही भएर म्याट स्याट ओछ्याइदिएँ, मात्र म्याट स्याट ओछ्याएँ, सिरानी सिरानी लगाएँ, मस्त सुतेको होइन, निन्द्रा पनि आफसे आफ आयो। त्यसैले गर्दाखेरि त्यो अरूको ओछ्यानमा अलिकति सुत्नलाई अलिकति एक्स्ट्रा कस्तो लाग्छ कि मलाई चाहिँ होइन, मलाई पनि जसलाई पनि ठाउँ चेन्ज गरेर सुतेपछि। अनि त्यहाँबाट अनि हामी चाहिँ 2 बजीतिर अनि गफ गर्दै गर्दै सुजन दाइ र म चाहिँ होइन बल्ल बल्ल सुतेँ होइन, निन्द्रै नलागेर क्या, अनि त्यस्तो भयो। अनि त्यसपछि हामी बिहानै 6 बजीतिर उठेर आएर घरमा आएर यसो कामसाम गरेँ। अनि त्यसपछि पानी स्पेसल पानी नै थिएन यार, धारामा पानी मरेर है कस्तो गाह्रो भइरहेको थियो। अब खानासाना पकाउनु त पानी अलरेडी थियो होइन, त्यसको लागि त नो टेन्सन होइन, नो प्रब्लम। बट होइन के भनौँ, त्यही अब भाँडाहरू धुनलाई, थालभाँडाहरू धुनलाई पनि पानी थिएन। तर पनि जति पनि भाँडाहरू थियो नि साला यार नमाजिकन त्यत्तिकै भाँडाहरू थुपारिदिएर राखिदियो क्या मेरो लागि यार हिजोदेखि। सोच्नु न, मासु नखाने मान्छे म, अनि मैले मासु खाएको थालभाँडाहरू मस्काउँदा त लाङ लाग्छ। तर मैले चाहिँ किन मस्काएको भन्नुपर्दाखेरि मेरो बुनुको चाहिँ हात काटेको रहेछ घर सफाहरू गर्ने बेला, त्यही भएर अब बुनुले यत्रो वर्ष सधैँ पकाइरहेको छ त हामी मस्त भिडियो सिडियो बनाउनमा अलिकति टाइम मिलिरहेको छ नि त, सपोर्ट पनि गर्छु म आफ्नो बुनुहरूलाई होइन, आफ्नो आमा बुनु बाबा फ्यामिली सबलाई सपोर्ट गरेर अनि आफूले पनि टाइम पाउने हो नि त। मैले चाहिँ अब जस्ट हातहरू काटेर चाहिँ हात नकाट्दा त सधैँ खानाहरू बनाउँछु बुनुले नि, सुँगुरहरू चारो सारो सबै गर्छु, नो प्रब्लम त्यसको लागि। त्यसैले गर्दा thank you so much बुनुलाई चाहिँ भन्न चाहन्छु। मेरो नाम चाहिँ सन्जु बुनु, जस्ट अर्को पनि नाम छ, फेरि स्कुलको नाम भन्दिनँ म, छुट्टै नाम छ क्या होइन, मेरो आफ्नै बुनु हो। अनि साइकल चाहिँ उहाँ छ, एक्लै बसिरहेको छ साइकल। बाँकी कुरा धेरै भन्नु मन छ तर अगाडिको भ्लगहरूमा भन्नेछु। अनि आज चाहिँ एक्साइटेड छु, खुसी छु। अनि त्यसपछि स्कुल गएँ, अनि टक्क पानी सानी थापेर पनि अब हल्का नुहाएर अनि आन्टीहरूकोमा आएर पानी सानी थापेर लिएर गएर होइन, खाने पानी पनि लगिदिउँ न एक्स्ट्रा भनेर हुन्छ सजिलो भने पानी पनि ड्रममा लग्यो। आफ्नो भाँडा चाहिँ कसैले माझेन, अघि भर्खर भाँडा माझे देखिहाल्नु होला अगाडि टाइमलाई भिडियोमा होइन, देखिहाल्नु होला। त्यस्तै त्यस्तै भयो। अनि स्कुल गएँ, स्कुल गएर म चाहिँ फेरि फर्स्ट घन्टीमा सुतिनँ होइन, सुतेँ फर्स्ट घन्टीमा आधी घन्टा जति म सुतेँ। पछाडि नोट सार्नु थियो होइन, सरले चाहिँ नोट देखाउनु भएको थियो कि नोट सार्नु भनेर चाहिँ जस्ट केटाहरूले मस्त साह्रो, मेरो पनि हल्का 5-6 लाइन भन्दा नि आधी पेज जति मेरो साथीले चाहिँ गर्थ्यो, त्यो टाइममा म सुतिरहेको थिएँ आधी घन्टा। त्यसपछि अझै सन्तोष सर पनि स्कुल आउनु भयो भने त्यो टाइममा चाहिँ मैले झन् जति पनि नोटहरू थियो च्याप्टर 2 को सबै सकाएको थिएँ क्या नोट जति मैले एक आधी घन्टा जति सुतेँ होला, 10-15 मिनट त्यस्तै सुतेँ होला। अनि ऊ आफै निन्द्रा छोडेको, अनि बिम्झिहालेँ। अनि त्यसपछि लेखेँ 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 सकेँ दुई च्याप्टरको। अनि त्यसपछि अरू अरू सरहरूले पढाउनु भयो। अनि एन्ड कि आज नपढाइ नभएको दुईवटा सब्जेक्ट हो यो, यानि कि सोसल एन्ड फ्लुइड मेकानिक्स दुईवटा पढाइ भएन, सर आउनु भएको थिएन। अनि आरसिसी पनि पढाइ भएन किनकि अलिकति लेट पनि गयो। अनि 4 जना कि 6 जना थियौँ, त्यही पनि सरहरूले अलिअलि सरले लेक्चरहरू दिनुभयो भन्दा पनि ज्ञानहरू दिनुभएको थियो, किनकि कति कति मार्कहरू आउँछ भनेर। अहिले जस्ट सेकेन्ड स्टेसनमा छु, धेरै कुरा नगरिकन हामी जानेछौँ राजको टेम्पल। अनि चप्पल देखाइहाल्यो होला अस्तिको होइन भिडियोमा, त्यही चप्पल युज गरिरहेको छु बाहिरतिर हिँड्दाखेरि होइन। कस्तो दामी सुहाइरहेको छ क्या, कालो अनुहार कालो गजल जगल कि के भन्छ, जगर्स कि के भन्छ होला होइन, पोलोको छ नाम चाहिँ मेरो युएस पोलोको। अनि साइकल पनि एकदम बबाल लुक्स देखिरहेको छ साइकलको होइन। म यहाँ I love you cycle भन्न चाहन्छु यार, यस्तो माया लाग्दो साइकल छ कि यार। अहिले यति केयर गरेर मैले यो साइकल यस्तो यहाँसम्म पुऱ्याएको छु, तर पनि अहिले अझै स्क्र्याच छ। हिजो त यहाँ कलरहरू गरेँ होइन, साथीले कलर गरिदिएको, जामा लाउनेले धेरै जसो त आफूलाई पनि कलर हाले जस्तो छ। यहाँ टेपहरू राम्रो रुकाएर हाल भनेको थियो, त्यत्तिकै हाल्दैछ, केही छैन, हुन्छ यस्तो कहिले कहिले। फेरि नयाँ स्प्रे किनेर म चाहिँ पुरै ब्ल्याक गर्ने सोचिरहेको छु यहाँदेखि यतातिर, किनकि स्क्र्याचहरू धेरै छ क्या यतातिर लडेको साइकलहरू कहाँ कहाँ गाडीहरूमा हालेको। त्यसैले जाउँ थर्ड स्टेसनमा गएर भेटौँ भाइ। सो एभ्रिवान, हेर्दा हेर्दै 6:30 पनि भइसकेछ। अनि अहिले चाहिँ म आइसकेँ थर्ड स्टेसन यानि कि राजको टेम्पल। हेर्नुहुन्छ मुर्कुचीमा लाइट पनि बलिसक्यो, यानि कि राति परिसक्यो भनेर सम्झिँदा हुन्छ होइन। अनि जस्ट ओम नमः शिवाय, हर हर महादेव, महादेव पनि भनिन्छ शिवजी भगवान्लाई है त। अनि लास्टै गर्मी छ, अहिले भर्खर गर्मी भएको उकालो चढेर आउँदा साइकल चलाएर आउँदाखेरि पानी खानुपर्ने हुन्छ धारामा गएर ल है त। अनि भिडियोलाई चेन्ज गरिदिउँ भनेर सोचेको, अनि के भनौँ अर्को कुरा, अनि होइन क्या, जस्ट होइन। अर्को कुरा के भन्नु पर्दाखेरि दर्शन गरौँ अगाडिबाट गएर। ओम नमः शिवाय। अङ्कल पनि आउनु भएको रहेछ। जस्ट ओम नमः शिवाय, हर हर महादेव। अनि आज चाहिँ सोमबार, सोमबार व्रत लिनेहरू को को हुनुहुन्छ तिजको लागि होइन, तिजको लागि भन्दा फेरि साउने व्रत भनेको कस्तो तिजको लागि भने चाहिँ। ल त भिडियो पनि के कस्तो बन्यो आजको I don't know, तर पनि भाँडा चाहिँ दह्रो धुइयो होइन। डे 25मा चाहिँ मेरो यस्तो दुर्भाग्य रहेछ कि भाँडा माझ्नु परेको आजको भ्लगमा चाहिँ। केही छैन, भाँडा चाहिँ जस्तो पनि माझ्नुपर्छ, जहिले पनि म आफूले खाएको थाल त आफूले डेली माझ्ने गरेको थिएँ, त्यो पनि आज चाहिँ एक्स्ट्रा युनिक भयो होइन। ल त आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching my guys, thanks for watching my videos guys होइन। आज के कस्तो लाग्यो, जिब्रो पनि चिप्लिरहेको छ क्या, जिब्रो बोल्नलाई पनि गाह्रो भइरहेको छ, तातो पानी खाएर होला बिहान बिहानै। ल त आजको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। बाई गाइज, नेक्स्ट भ्लगमा भेटौँ।